यौन भएर हुने मात्रै होइन नि त, यहाँ त हाम्रो त थुप्रै अहिले चाहिँ हाम्रो यसका माध्यमहरू छन्। र अर्को जेनेरेसन अर्को पाटो कहाँ छ भने हामी त अलिकति शिक्षित र हामी अलिकति मर्यादित भइसक्यौँ, सामाजिक रूपमा पनि हाम्रो अलिकति हाइट बढ्यो। तर अहिले आउने नयाँ किशोर किशोरीहरूबाट पनि यो अवस्थामा उहाँहरूले चाहिँ किनभने यो जोखिम अवस्था छ, त्यसले गर्दाखेरि मिडिया क्षेत्रले एकदमै राम्रो लगानी लाउनु भएको छ। यो इन्भेस्ट भनिन्छ, म त्यसरी भन्छु, यो यहाँहरूले एउटा लेखन गर्नुभयो भने त्यो पनि लगानी हो, पैसा मात्रै लगानी होइन कि त्यो लेखन हो। र त्यो मलाई लाग्छ यसले चाहिँ अल्टिमेटली हामीलाई दिने भनेको हेल्थ लिटरेसी हो, अर्थात् स्वास्थ्य साक्षरता। अहिले हामी पत्रकारितामा पनि स्वास्थ्य साक्षरता भयो कि भएन भन्दा हेर्दिरहँदाखेरि यो म्याटरमा हामी सजग रह्यौँ। सबैले अहिले हामी बुझेका छौँ एन्टिभाइरल के हो, एचआइभी एड्स के हो, यो के के माध्यमबाट सर्छ भन्ने। तर यहाँनिर अलिकति हेर्ने हो भने चाहिँ सायद हामी गुटखा, टोबाको, अल्कोहल लगायतको खान्छौँ कि खाँदैनौँ हो, त्यहाँ हेल्थ लिटरेसी आउँछ। त्यसले गर्दा यो सँगसँगै अबको मलाई लाग्छ सबै हामी संयन्त्र, यो भनेको सरकारकै राज्यका संयन्त्रका ठुला हामी यो त गहना हो नि, यत्रो गहनाले आज एउटा आवाज बुलन्द गर्दैछौँ। आज हामी 37औँ हाम्रो विश्व एड्स दिवस मनाउँदैछौँ। त्यो दिवसको अवसरमा आज हामी साँच्चै भने एउटा चाहिँ अब आज एक दिन, अबको 364 दिनको लागि हामी चाहिँ ऊर्जा थपेर यसैमा हामी कलमहरू तिखार्दै जानेछौँ। यसैको सन्दर्भमा हामी चाहिँ अझ आवाजहरू बुलन्द गर्नेछौँ र आफूले जसले चाहन्छ उनीहरूलाई यो शिक्षा पनि दिनेछौँ भन्ने आशा छ। र सँगसँगै यहाँले बुझे जस्तै अर्को गुड गभर्नेन्स अन्तर्गतको यो अभिन्न अङ्ग पनि हो, किनभने यो रोग साँच्चै भन्यो भने कतै न कतै सामाजिक रोगसँग जोडिन्छ र यसै हेर्दाखेरि हामीले यसलाई सामाजिक रोग पनि भन्ने गर्छौँ हो। कहीँ कहीँ घरकै यताउता दायाँ बायाँ कहीँ कहाँ कोही कोही टाढा गएको बेला या केही हो, या त रगत साट्दा या त केही गर्दा या त यो जसो बाइसेक्सुअल लगायतका धेरै कुराहरूका भएको कारणले एमएसएमका कुराहरू अघि नै आइसके होइन। त्यसले गर्दा ती कुराहरूमा हामी अब सजग हुनुपर्छ र सबैले एकबद्धता जनाउँछौँ। तर त्यो उहाँहरू जो भिक्टिम हुनुहुन्छ उहाँहरूको अधिकार पनि सुनिश्चित गरिदिनुपर्छ भन्नलाई हामी यत्रो युनिफर्मिटी गरेर यहाँ आएका छौँ। र मलाई लाग्छ सबैले चिन्तन गर्दै मुहारमा खुसी चाहिँ ल्याउनुपर्छ कि जस्तो लाग्यो, तर सबै एकदम चिन्तित देखिनु भयो खै त होला। त्यसैले गर्दा चिन्तित धेरै नबनाऊ, किनभने हामी सुधार्दैछौँ, हामी सुध्रिसकेका छौँ र अझ थप आफ्नो लाइफस्टाइलमा सुधार्नलाई हामी दिन रात लाग्नेछौँ भन्ने आशा छ। र फेरि पनि यो कार्यक्रम आयोजना।
स्लिम डिजिज हो, यो लागेपछि मृत्युवरण बाहेक अन्य उपाय छैन भन्ने किसिमको एउटा सन्दर्भबाट र अफ्रिकाको चाहिँ दुर्भाग्य त्रास भनौँ न, जति हामी कहाँ चाहिँ ट्युबरकुलोसिस पेसेन्ट थियो त्योभन्दा बढी चाहिँ एचआइभी एड्सको पेसेन्टहरू भनौँ न, एचआइभी इन्फेक्टेड पिपुलहरू अफ्रिकन कन्ट्रिजमा थियो। त्यो अवस्थाबाट हामी आजको अवस्थामा चाहिँ आएका छौँ र यसमा चाहिँ ठुलो लगानी पनि छ, इन्भेस्टमेन्ट भएको छ, ठुलो त्याग तपस्या पनि छ र डब्लुएचओदेखि फन्डिङ एजेन्सीदेखि सबै चाहिँ हेल्थ मिनिस्ट्रीहरू सबैको यसमा चाहिँ वास्तवमा चासो छ। र मलाई लाग्छ 2030सम्म जुन चाहिँ यो के भन्छ एचआइभीको जुन अन्त्य भनिएको छ नि, यो अलि एम्बिसियस योजना जस्तो पनि लाग्छ आफैमा, हेर्नुहोस् अलि चाहिँ महत्त्वाकाङ्क्षी जस्तो पनि लाग्छ। तर हामी सबैको साथ सपोर्ट भयो भनेदेखि जुन चाहिँ इन्फेक्टिभिटी घटेको छ, जुन सङ्क्रमण दर घट्दै गएको छ, सङ्क्रमण घट्नुको मतलब के हो भने ट्रान्समिसन पनि घटेको छ र एआरटीले काम गरेको छ, त्यसलाई सप्रेस गरेको छ, दबाएको छ र त्यसको चाहिँ भाइरल लोड चाहिँ कमजोर होइन कि कमी गरेको छ। र अधिकारका साथसाथ हामी सबै जिम्मेवार बनौँ भन्ने पनि हो त्यसको मूल मतलब, होइन? जहाँ चाहिँ अधिकार हुन्छ त्यहाँ जिम्मेवारी पनि जोडिएको हुन्छ। जिम्मेवारी बिना अधिकार पनि हुँदैन, अधिकार बिना जिम्मेवारी पनि यो अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ। र हामीले चाहिँ लिएको बाटो के हो भन्ने नै महत्त्वपूर्ण कुरा हो। हामी सही बाटोमा छौँ कि छैनौँ। र अघि जुन यहाँहरूका जिज्ञासाहरू पनि आए, वास्तवमा प्रत्येक एचआइभी इन्फेक्टेड व्यक्तिले सङ्क्रमित व्यक्तिको चाहिँ एआरटीमा पहुँच हुनुपर्छ र त्यो नैतिक अधिकार पनि हो वास्तवमा चाहिँ एन्टिरेट्रोभाइरल थेरापीमा पुग्न पाउनु, पहुँचमा हुनु र त्यसको एभाइलेबिलिटी उपलब्धता हुनु। र थुप्रो प्रयासपछि हामी यसका चाहिँ धेरै कुराहरू छन्, सामाजिक आर्थिक विषयहरू पनि छन्, त्यो विषयबाट हामी चाहिँ।
टाढा भाग्न सक्दैनौँ। र मलाई लाग्छ हामीले चाहिँ एआरटी त पाएका छौँ, तर अरू काम गर्ने अरू त्यससँग जीविकोपार्जनका के कुराहरू छन् भन्ने कुराहरू पनि छन्। काम गर्न पाइँदैन, काम गर्न सकिँदैन र एउटा सामाजिक आर्थिक अवस्था दयनीय अवस्था भएको यो धेरै कुराहरू यससँग चाहिँ आएका हुन्छन्। हेर्नुहोस्, यो बहुआयामिक विषय पनि हो र यसलाई चाहिँ समाजमा चाहिँ एउटा राम्रोसँग एउटा चाहिँ इज्जतसँग व्यक्तिले बाँच्न पाउनुपर्छ। वास्तवमा चाहिँ यो कुनै चाहिँ अपराध होइन भन्ने किसिमले चाहिँ HIV people living with HIV जुन भनिएको छ, अघि मनोज सरले पनि भन्नुभयो, त्यो किसिमको अवस्था हो र त्यतातिर हामी उन्मुख हुनुपर्छ जस्तो मलाई लाग्छ। र एउटा क्लिनिकल कन्डिसनको अवस्था आयो, जस्तै डायबिटिज भयो, मधुमेह भयो भने पनि त्यो निको हुँदैन, म्यानेज मात्र हुनसक्छ, व्यवस्थापन हुनसक्छ। त्यसै गरी उच्च रक्तचाप पनि व्यवस्थापन हुनसक्छ। त्यसै गरी क्यान्सर पनि सबै क्यान्सर उपचार भनौँ निको हुनु हुँदैन, त्यो म्यानेजेबलै कन्डिसनमा मात्र हुनसक्छ। त्यसै गरी बाथ रोगहरू पनि सबै उपचार भनौँ निको हुँदैन। त्यस्तै अवस्था यो हो भन्ने हामीले बुझ्नु पऱ्यो। र
त्यो स्थिति त्यो कम्पेयरमा अलि सुधारात्मक स्थितिमा छ, तर पनि अझै हामीले धेरै काम गर्नुपर्नेछ। र यो रोकथाम र नियन्त्रणमा अघि सरले तीनवटा पिलरहरू भनेको थियो एड्स HIV रोकथाम र नियन्त्रणमा। पहिलो चाहिँ आइडेन्टिफाई गर्ने, दोस्रो आइडेन्टिफाई भएको व्यक्ति वा पेसेन्टलाई टेस्ट र स्क्रिनिङ गर्ने र तेस्रो भनेको सस्टेन गर्ने। र यो तिनै पिल्लरमा चाहिँ एक्लै स्वास्थ्य सेक्टरले केही पनि गर्न सक्दैन। स्वास्थ्यले टेस्ट र स्क्रिनिङ गर्ने हो, तर हजुरहरूले आफ्नो माध्यमबाट आफ्नो स्थानीय स्तरमा जनचेतनामूलक कार्यक्रम या जनचेतनाबाट उहाँहरूलाई अवेर गराइदिनु भयो भने हजुरहरूको सहयोगबाट यो हाम्रो जो रणनीति 2030 सम्म नयाँ पेसेन्टहरू, नयाँ HIV चाहिँ जिरो बनाउने जो हाम्रो रणनीति छ त्यसमा हामी पक्कै पनि पुग्न सफल हुन्छौँ। र यसमा हामीले हजुरहरूबाट त्यही अपेक्षा गरेका छौँ र हजुरहरूले पनि आफ्नो तर्फबाट यो भनेको डायबिटिज प्रेसर जस्तै हो, नियमित रूपमा औषधि लिए भने सामान्य जीवनयापन गर्न हाम्रो जीवन सहज हामी बनाउन सकिन्छ भन्ने कुरा हजुरहरूले सामान्य जनतामा चाहिँ यो सूचना पुर्याइदिन हुन अनुरोध गर्दछौँ। र यो स्वास्थ्य यो कार्यक्रमलाई आफ्नो अमूल्य समय।
तथा सामाजिक विकास मन्त्रालयका अध्यक्ष स्वास्थ्य शिक्षा प्रशासक
पत्ता लगाएका छौँ, 87%लाई उपचारमा ल्याएका छौँ र भाइरल लोड कम भएको सङ्ख्या चाहिँ 74,236 छ। र यसैको आधारमा हामी 95 95मा हेर्ने हो भने 94, 87 र 77 हुन आउँछ। अलिकति भाइरल लोड सप्रेस चाहिँ कम भएको जस्तो देखिन्छ र अरू आधारमा हेर्नुहुन्छ भने हामी हाम्रो राखेको टार्गेटको अलिअलि नजिकै छौँ। अलिक उपचारमा सङ्ख्या चाहिँ अलिकति कम हो कि थोरै कम भएको जस्तो देखिन्छ। र अहिले झन्डै झन्डै नेपालमा नयाँ सङ्क्रमण र एड्सको मृत्यु सङ्ख्या चाहिँ वार्षिक 500 जति रहेको छ। अब पहिले चाहिँ मृत्युको सङ्ख्या हामी चाहिँ एन्टिरेट्रोभाइरल औषधिहरू चाहिँ दिइरहेको हुन्छौँ, एआरटी साइटहरू छ। यो औषधि खानेहरूको सङ्ख्या पनि विश्वमा चाहिँ 3 करोड 7 लाख मान्छेहरू छन् सङ्क्रमित छ भनेर भन्ने गर्छौँ। एचआइभी लागेर के मान्छेहरूको मृत्यु भइसक्यो र अहिले चाहिँ लिभिङ विथ एचआइभी भन्छ हामी, पिपुल लिभिङ विथ एचआइभी भनेर झन्डै झन्डै 4 करोडको हाराहारीमा मान्छेहरू चाहिँ विश्वमा रहेको छ भन्ने तथ्याङ्कले देखाउँछ। यो 2023 सम्मको तथ्याङ्क हो, यो जुलाईमा प्रकाशित भएको तथ्याङ्क हो भने। र अहिले पनि एचआइभीको नयाँ सङ्क्रमण चाहिँ हामीले तुरन्तै रोक्न सकेका छैनौँ। विश्वमा हेर्ने हो भने 13 लाख मान्छेहरू सम्म हाम्रो उपचारमा थिए। यो 3723 जना उपचारमा रहेको जुन त्यो 93% हुन आउँछ भने अलिकति भाइरल लोड चाहिँ 1200 महिला गरेर 3300को हाराहारीमा चाहिँ एचआइभी सङ्क्रमणको सङ्ख्या रहेको छ भनेर देखाउँछ। त्यसै मध्ये अहिले उपचारको अन्त्यमा हेर्नुहुन्छ भने उपचार कतिजनामा छन् त भन्दा 28,481मा चाहिँ पत्ता लागेको छ। पत्ता हामीले चाहिँ 28,000। हाम्रो अहिलेको एड्सको अवस्था कस्तो छ, एचआइभीको अवस्था कस्तो छ र यसको लागि के कस्ता कामहरू भइरहेको छ त सरकारी क्षेत्रबाट र गैर सरकारी क्षेत्रबाट के कस्ता कामहरू भइरहेछ भनेर हामी पत्रकार अन्तर्क्रिया गर्छौँ। र आज यही क्रममा यहाँहरू सबै यो कार्यक्रममा उपस्थित भइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई म यो आयोजकको टोलीको तर्फबाट एकदमै स्वागत गर्न चाहन्छु। यो 37औँ विश्व एड्स दिवस हो। प्रत्येक वर्ष अब यो डिसेम्बर 1 हो हामीले मनाउने दिन चाहिँ भोलि डिसेम्बर 1 हुन आउँछ। भोलि डिसेम्बर 1 को उपलक्ष्यमा आजको दिन चाहिँ पत्रकार अन्तर्क्रिया, बिहान एउटा म्याराथन दौड पनि भएको थियो र यो यसै अवसरमा चाहिँ हामीले विभिन्न क्रियाकलापहरू गर्ने र भोलि पनि यो सँगै सांस्कृतिक क्रियाकलापहरू पनि भोलि राखेको छ र त्यसमा पनि केही कार्यक्रमहरू हुन्छन् भन्ने पछि हजुरलाई हामी जानकारी पनि गराउँछौँ।
यहाँहरू सबैलाई नमस्कार। पुष्कर पौडेल।